सेवान्ने एफआर पोइट समय र सम्झनाहरूमा तपाईँलाई स्वागत छ। आज 115औँ अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। चितवनमा रहेर सिर्जना कर्ममा लागिरहनुहुने कवि सरिता तिवारीजीको काव्य सङ्ग्रह प्रश्नहरूको कारखानाबाट एउटा कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक रहेको छ पुतली। बडो यत्नले बनेको हुँ पुतली, मलाई नछोप, मलाई नपक्र, म उडिरहन चाहन्छु विराट आकाशमा यसै गरी। हावामा छ मादक लय, बतासमा छ रुमानी गीत, किरणहरूको छ इन्द्रेणी प्रेक्षालय। आहा, मेरा पखेटा छोएर गुनगुनाउने वर्षाका थोपाहरूको छ नाद। सँगाल्न चाहन्छु नछोडी केही एक एक कुरा हृदयको सङ्ग्रहालयमा। देख्न चाहन्छु कति सुन्दर फुलहरू छन् धरतीमा, कसरी नृत्य गर्दैछन् पातहरू हावामा, कुन गीत गाउँदै बगिरहेको छ नदी, कुन घामको प्रतीक्षामा उभिरहेको छ पहाड, कहाँ पुग्न भनी हिँडेको छ यात्री, कुन भोकमा रोइरहेको छ समयको कलिलो आँखा। जान्न चाहन्छु यी सबै कुरा आफ्नै आँखाले, आफ्नै विवेकले। जङ्गलको कुनै दुर्गम रुखमा अनगिन्ती असफल फुलका बीचबाट निस्केको अमुक लार्भा हुँ म, हठात बनेको छैन तिमीले देखे जस्तो रङ्गीन पुतली। भोगेर प्रकृति चक्रको नियति, गुजारेर एकै जन्ममा हजारौँ योनिका दुःख, बडो यत्नले बनेको हुँ पुतली। ओ सुन्दरताको उपासक, मुक्त गरिदेऊ मलाई तिम्रा क्यानभासका पर्खालहरूबाट, तिम्रा कविताका हरफहरूबाट, जहाँ जहाँ तथाकथित सौन्दर्यको नाममा युगौँदेखि बनाएका छौ मलाई बन्दी। उड्न चाहन्छु म मुक्त उडान। धन्यवाद।